नमस्कार, म देवीलाल रावल, हिमालय प्रेसमा तपाईहरूलाई हार्दिक स्वागत छ। प्रधानमन्त्री सुशीला कार्कीले संयुक्त अरब इमिरेट्स युएईका राष्ट्रपति His Highness Sheikh Mohammed bin Zayed Al नाहयानसँग टेलिफोन संवाद गरेकी छन्। प्रधानमन्त्री कार्कीले पवित्र रमजानको अवसरमा शान्ति, न्याय र सद्भावको लागि हार्दिक शुभकामना व्यक्त गरिन्। संवादका क्रममा प्रधानमन्त्री कार्कीले युएईको सार्वभौम क्षेत्रमा नागरिक पूर्वाधारलाई समेत लक्षित गरी गरिएका आक्रमणहरूको निन्दा गर्दै यस विषम परिस्थितिमा संयुक्त अरब इमिरेट्सलाई नेपालका तर्फबाट ऐक्यबद्धता व्यक्त गरेकी छन्। प्रधानमन्त्री कार्कीले यस परिस्थितिमा सम्बन्धित सबै पक्षहरूलाई अधिकतम संयम अपनाउन, तनावलाई थप नबढाउन र नागरिकहरूको सुरक्षा सुनिश्चित गर्न आग्रह पनि गरेकी छन्। युद्ध कहिले शान्तिको विकल्प हुन नसक्ने उल्लेख गर्दै उनले कूटनीति र संवादको माध्यमबाट मात्र दिगो शान्ति सम्भव हुने बताइन्। नेपालले परिस्थिति सकेसम्म चाँडो सामान्य अवस्थामा फर्कने अपेक्षा पनि व्यक्त गरिन्। उनले सार्वजनिक सुरक्षा सुनिश्चित गरेकोमा र त्यहाँ काम गर्ने तथा बसोबास गर्ने नेपाली नागरिकहरूसहित सबै बासिन्दा, आगन्तुक र ट्रान्जिटमा रहेका मानिसहरूको समान रूपमा हेरचाह गरेकोमा युएई सरकारप्रति हार्दिक आभार व्यक्त गरिन्। 1 मार्च 2026मा जायद अन्तर्राष्ट्रिय विमानस्थलमा ड्युटीको क्रममा एक नेपाली नागरिकले आफ्नो अमूल्य जीवन गुमाएको थाहा पाउँदा आफूलाई धेरै दुःख लागेको बताइन्। साथै 5 मार्च 2026मा आबुधाबीको आइसिएडी क्षेत्रमा दुईजना नेपाली घाइते भएको जानकारी पाउँदा चिन्ता लागेको जनाइन्। टेलिफोन संवादका क्रममा उनले यो अवस्था लामो समयसम्म रहने छैन र यसले अन्ततः नयाँ कूटनीतिको लागि ठाउँ उपलब्ध गराउनेछ भन्ने विश्वास व्यक्त गर्दै नेपाल वर्तमान तनावको प्रत्यक्ष पक्ष नभए पनि यसको परिणाम भोगिरहेको बताइन्। प्रधानमन्त्री कार्कीले तत्कालको लागि नेपाली नागरिकहरूको सुरक्षा चिन्ता र दीर्घकालीन रूपमा बढ्दो इन्धन मूल्य, लगानी प्रवाहमा सङ्कुचन र बढ्दो मुद्रास्फीति सहित व्यापक आर्थिक दबावहरूको सामना गरिरहनु परेको बताइन्। ट्रान्जिटमा रहेका यात्रुहरू बिस्तारै नेपाल वा तेस्रो देशहरूमा आफ्ना गन्तव्यहरूमा सुरक्षित रूपमा प्रस्थान गर्न सक्ने कुरामा पनि उनले विश्वास व्यक्त गरिन्। युएईका राष्ट्रपतिले यस विषम परिस्थितिमा नेपालले एक असल मित्र राष्ट्रको रूपमा प्रस्तुत गरेको ऐक्यबद्धता तथा सहानुभूतिप्रति युएईको तर्फबाट प्रधानमन्त्री कार्कीलाई धन्यवाद व्यक्त गरे। उनले एकजना नेपालीले ड्युटीमा रहेका बखत 2026 मार्च 1मा जायद अन्तर्राष्ट्रिय विमानस्थलमा भएको घटनामा परी ज्यान गुमाउनु परेकोमा गहिरो दुःख व्यक्त गर्दै समवेदना प्रकट गरे। उनले नेपाल र युएई बीच कायम रहिआएको सुमधुर र मित्रवत सम्बन्धप्रति सन्तुष्टि व्यक्त गर्दै नेपालीहरूको मेहनती बानी र असल आचरणको प्रशंसा गरे। धन्यवाद।